गाइजहरू, जापानमा धनियाँ 100 रुपियाँको यति आउँछ, टन्नै हो नि त। Hello guys, welcome back to my channel. आज पनि यसो भ्लग गरौँ भनेर है, साँझ साँझ भइसक्यो, साँझमा स्टार्ट गरेको छु भ्लग। म चाहिँ साथीकोमा जाँदैछु अहिले होइन। साथी चाहिँ अब काम पाएर काम अब उसको भोलि कोसिस छ अरे, अनि त्यसको लागि हेल्प गर्न पनि, अनि नभेटेको पनि 2-4 वर्ष भइसक्यो, त्यो भएर पनि जान लागेको म चाहिँ होइन। अनि त्यही हो। अनि मैले पनि अब युट्युबमा भ्लगहरू चाहिँ यस्तै 1-2 महिनाको बिचमा हाल्दा छु नि त। अनि साथीहरूले पनि अब सकेसम्म 1-2 हप्ता, हप्तामा 2-3 वटा एउटा जस्तो हाल्ने गर भनेर सबजनाले एडभाइस दिएको हुनाले चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरेको। हेरेर चाहिँ कस्तो कस्तो हुन्छ आज है त। ल गाइजहरू, स्टेसन चाहिँ मेरो घरबाट त्यस्तै 5-8 मिनट मात्रै हो। अब म त्यही साथीकोमा जानलाई ट्रेन चढ्न जाँदैछु है त गाइजहरू। हाम्रो स्टेसनभित्र चाहिँ यस्तो छ है, यहाँबाट भित्र चाहिँ छिर्यो भने ठ्याक्कै स्टेसन ट्रेन चढ्ने ठाउँ आउँछ। अनि त्यसको लागि चाहिँ पहिला चार्ज गर्नु पऱ्यो। चार्ज गर्ने चाहिँ हाम्रो मोबाइलमा यहाँ, अनि यदि कार्ड हो भने चाहिँ यसमा हो। म चाहिँ मोबाइलमा चार्ज गर्नु लागेको, त्यही भएर अहिले मोबाइलले खिचिरहेको छु होइन। त्यही भएर मोबाइल भिडियो सुट गर्न मिल्दैन चार्ज गरेर बेला है त। एभ्री वान, म चाहिँ भर्खर सेन्सेलाई भेटेँ। अनि सेन्सेलाई चाहिँ अब पहिलाको त्यो प्रोफेसर सरसँगको भिडियोहरू मैले दिनु थियो, दिएँ। अब यहाँबाट हिँड्दै म साथीकोमा जाँदैछु। यहाँबाट हिँड्दै त्यो होस् लगभग 15 मिनट जति लाग्छ होला। साथीसँग भेट भएपछि म तपाईँलाई देखाउँछु नि अर्को भ्लगमा है त। गाइजहरू, जापानमा चाहिँ स्टेसनको तलपट्टि यसरी साइकल पार्कहरू हुन्छ है, कस्तो मजाले राखेको हुन्छ साइकलहरू पार्क गरेर। जे होस् हरेक चिज सिस्टमेटिक हुन्छ यहाँ चाहिँ। त्यही देखाउँ भनेर पुरा उडाएर राखिरहेको साइकल पनि। हेलो गाइज, जे होस् 15 मिनटको भेटपछि मैले चाहिँ मेरो साथी भेटिसकेँ होइन। मेरो साथी चाहिँ यहाँ छ। के छ?
ठिक छ।
कस्तो लाग्यो तँलाई मलाई भेटेर?
कस्तो लाग्यो? अचम्म लाग्यो।
किन अचम्म लाग्यो?
धेरै पछि भेट्यो भएर।
त त लास्ट मोटाइसकेको रहेछ यार।
मोटो कि मोटो 30 केजी, 30 किलो मात्र त मोटा हो नि, धेरै मोटा छैन।
डेन्जर मोटा रहेछ त। 30 केजी मोटाको? अब कहाँ जानु त?
अब उता जाने, नेपाल जाने।
अब नेपाल जाने त गाइज हामीहरू होइन। भन्न कहाँ जाने हो? तेरो घर कति टाढो छ यहाँबाट?
मेरो घर 10 मिनट मात्र।
अनि के हो त, घरबाट ननिस्किँदाखेरि पुग्नु लाग्यो भनेर म्याच पठाएको थिएँ क्या मलाई।
ए होइन, ऊ आइरहेको छ सुजन त। कहाँ जानु?
ए सुजन पनि आइरहेछ?
बाहिर।
सुजन ब्रो पनि आइरहेछ?
अँ।
ए त्यही भएर हाम्रो अर्को ब्रो पनि छ है यहाँ, सुजन ब्रो।
लाइभ
के छ यार? Hello guys, this is another day होइन। म चाहिँ हिजो साथीकोबाट फर्केँ। अनि साथीकोमा चाहिँ त्यस्तो मैले भ्लग बनाएन। किन बनाएन भन्दाखेरि चाहिँ हामी चाहिँ झ्याप भयो क्या हल्का। अनि झ्याप भएको बेलामा भिडियो खिच्नु भनेको पाप हो। अर्को जापान काण्ड 2 पनि आउनु सक्थ्यो होइन। छ्या यार, केटा साथीकोमा गएको थिएँ म होइन, त्यस्तो केही नै आउँदैन थियो। अनि त्यही हो, आज चाहिँ म फेरि टोकियो जाँदैछु अर्को पोडकास्ट सुटिङको लागि। हेरौँ के के हुन्छ है त।
एकचोटि गीत मात्रै गाउनुपर्छ। किन यस्तो गरेको तिमीले?
त्यहाँ अघि मैले उ गराउनु लाग्यो।
माइकलाई?
के अरे उसलाई?
मिलाउनु न, मिलाउनु।
म्युजिक हाल्नुलाई।
ब्रोको नाम चाहिँ के हो नि?
मेरो?
अँ।
बासु सुवेदी।
मेरो भ्लगमा welcome छ है।
हजुर?
मेरो भ्लगमा welcome छ है भने क्या। ल गाइजहरू, हाम्रो आज थर्ड एपिसोड सुटिङ हुँदैछ है सोलमारीमै।
यो किन्नै पर्ने भयो यार एउटा।
चिल्लो पनि।
केटी सेटीको त होइन नि क्रिम?
होइन, केटाको क्रिम हो।
बा सेन्सी खालि आँखा मात्र गर्नु हुँदो रहेछ यार।
अनि आँखामा सेतो धेरै हुन्छ नि त।
हो यार दाइ, चिटिक्कै पऱ्यो त यार। यो दाइ मलाई पनि भन्नु, त्यो कहाँको प्रोडक्ट हो यो?
कति महँगो प्रडक्ट हो यो, महँगो प्रडक्ट हो क्या यो।
अँ?
मोडललाई हल्का जुम गरौँ त ब्रो।
ल अलिक जुम गर।
मोडललाई, मोडलले
होइन, म त जुम गर्दै उ गर्दै गरिरहेको छु।
मोडल हो नि त।
हेर कस्तो चिल्लो देख्यो होइन भाइ?
अँ।
यो।
कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। कहाँ पुग्यौ र भेट पनि हुन्न, तिमीलाई सम्झी म यति रुन्न, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका।
हो।
हाम्रो चाहिँ सुभाष दाई, खै सुभाष दाईको अनुहारै देखिएन भने। ल।
सुभाष दाईकोमा दारी छैन नि त, चट्ट राम्रो देखिन्छ।
सुभाष दाई कुन हिरोको रोल खेल्ने कि भिलेनको भनिहाल्नु है।
सुभाष दाई भन्नु नि त, हिरो खेल्ने कि भिलनको?
हिरो त उता ब्रो भइहाल्यो होइन।
हिरोनी को छ? हिरोनी
हिरो नि,
आउँदो रहेछ के?
हिरो नि कसो सेन्से?
थाहा पनि हुँदैन क्या मेकअप गरेको त।
अँ।
तिम्रो त हल्का थाहा हुने रहेछ तर्सी।
उसले गर्दा दारीले गर्दाखेरि होला, म त दारी काटेन नि, त्यसले गर्दा।
हो, तर धेरै पनि
दारी काटेर।
आफ्नो अब मन फोकस केमा जानु लाग्छ रेस्टुरेन्ट। अब जापानिजमा जापानमा सिकेको सिपहरू अब मैले प्रायः होटेल लाइन र रेस्टुरेन्ट लाइन गरेको।
हेलो गाइज, अहिले चाहिँ म सोलमारीमा छु होइन। जे होस् आज एउटा पोडकास्ट सुटिङ गरियो। अनि त्यसपछि म हिजो साथीकोमा गएको थिएँ, साथीकोबाट आएर म यहाँ सेन्सेसँग पोडकास्ट सुटिङ गरेँ। अनि त्यही हो, आज चाहिँ हल्का धेरै टाइम लाग्यो पोडकास्ट सुटिङ गर्न होइन, तर रमाइलो भयो जे भए पनि। रमाइलो भयो। ल आजको लागि यति नै। अब अर्को भ्लग लिएर म चाँडै नै आइहाल्छु, एक हप्ताभित्र है। आजकल हल्का भ्लग गर्ने भूत चढिरहेको छ मलाई भित्रभित्रै। ल आजको लागि चाहिँ बाई, सी you soon. सोलमारीमा चाहिँ नेपाली समाचार पनि पढ्न पाइन्छ है, एउटाको 100 पर्छ, आएर पढिदिनु होला।
राइसानको हो, टिकटक के हो, राइसानको टिकटक के हो, राइसानको इन्स्टाग्राम के हो, सब लेखेको हुन्छ क्या यहाँ।